तपाईँ 2 वर्ष यसरी घस्रेर विद्यालय जानुभयो, त्यति बेला तपाईँका मनमा अनेकन प्रश्नहरू आउँथ्यो होला, मान्छेहरूले किन यसरी पढेको पनि भन्नुहुन्थ्यो होला। त्यति बेला सुनेका कुराहरू, तपाईँले भोगेका कुराहरू बताउनु।
आफू सरकै साथीहरू पनि हेर्ने, हाँस्ने, गिज्याउने गर्थे। त्यो गर्नु पनि स्वाभाविक नै हो। यस्तो अवस्थामा देख्दाखेरि नर्मल व्यक्तिले किन होला यसरी हिँडेको भन्थे, तर हो नर्मल ठिक हो त्यो चाहिँ। उति बेला अब आफूलाई सानै उमेर नबुझ्ने भएर पनि होला तिनी शब्दहरूले साह्रै पीडा हुन्थ्यो।
दर्शकबिन, उनी हुन् प्युठान जिल्लाको नौबहिनी गाउँपालिका वडा नम्बर 6 निवासी सिरुकाटीमा बस्ने 32 वर्षकी शिक्षिका ज्योति रिजाल। उनको दुवै खुट्टा चल्दैनन्, हातले घर्सिएर हिँड्छिन्।
मौन बस्नु हुँदैन, किनकि अब हामीले आफै प्रकृतिले भगवान्ले नै दिएको हो। आफू यस्तो हुन्छु, यस्तो अवस्थामा हुन्छु भनेर भएको कुरा पनि होइन। जो कोही पनि यस्तो अवस्थामा आउन सक्छ। हामी पो साङ्ग सर नभए पनि चाहे बुढेसकालमा होस्, एउटा चिजको सहारा सबैलाई हुन्छ। त्यही भएर चाहिँ मन नदुखाउनु, जस्तो परिस्थितिमा हुनुहुन्छ खुसीसँग बाँच्न सिक्नुहोस्, त्यही छ मेरो भनाइ।
हजुर चाहिँ के के कुराहरू गर्न सक्नुहुन्छ? हजुरको चल्ने के अलिकति
मेरो चल्ने चाहिँ कम्मरदेखि उता खुट्टाहरू चाहिँ चल्दैन, सिधा हुँदैन। अरू गर्न त खाना बनाउने अनि लिपपोत यताउता भाँडा कपडा धुने ओर्ने सबै गर्छु। उठेर गर्न नसक्ने काम मात्रै नसक्ने हो, अरू सबै आफैले गर्छु।
भनेको खुट्टाले गर्न सक्ने कामहरू चाहिँ सक्नुहुन्न, अरू सबै कामहरू तपाईँले गर्न सक्नुहुन्छ।
नै सक्दैन। हजुर सक्छु।
यो कस्तो तपाईँमा समस्या पछि गएर हुन थाल्यो अथवा जन्मदा यस्तै भएको?
नै जन्मजात होइन, मेरो जन्मेको एक वर्षपछि नै एक्कासी ज्वरो आएको अरे फर्स्टमा। ज्वरो आउँदाखेरि अब एक वर्षमै यस्तो भयो अरे फर्स्टमा, जन्मेको बेला चाहिँ होइन, पछि हो।
तर अहिले आफ्नो घरमा 10 जना साना विद्यार्थीहरूलाई पढाउँदै आइरहेकी छिन्। दर्शकबिन, आजको भागमा यिनै सङ्घर्षशील शिक्षिकाको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म भिडियो हेरेर तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला र यो भिडियो धेरैभन्दा धेरै दर्शकमाझ सेयर गर्नुहोला।
म्याम नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको नाम चाहिँ के हो?
ज्योति रिजाल, नौबहिनी 6, सिउरीकाटे।
घर चाहिँ कहाँ पर्यो? अब अलिकति तपाईँले आफ्ना यही टोलका स्थानीय बालबालिकाहरूलाई घरमै पढाइराखेको देखियो, यो त हजुरकै घर होइन त?
हजुर आफ्नै घर हो।
कहिलेदेखि पढाइरहनु भएको छ? विगत कति समयदेखि चाहिँ यसरी शिक्षा प्रदान गरिरहनु भएको छ?
विगत 2 वर्ष भयो घरमै पढाउन थालेको।
ल।
विगत 2 वर्ष भयो घरमा थालेको। तल स्कुलमा पढाउन थाले 4 वर्ष जति भयो। अनि स्कुल चाहिँ चुहिने यताउता समस्या, बच्चाहरूलाई पनि आफैलाई पनि गाह्रो, टोइलेटको व्यवस्था पनि नै, पानीको सुविधा पनि नभएको कारणले आफ्नै घरलाई स्कुल बनाएरै अनि यसरी घरमै पढाएको छु।
अब साना बालबालिका तपाईँको घर आँगनमा आउँछन्, भरिभराउँछ होइन, बच्चाहरू रुन्छन् होला, पढ्छन् होला, रमाउँछन् होला, यो सबै देख्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई किन रमाइलो फिल हुन्छ, बच्चाहरूसँग घुलमिल गर्न सजिलो हुन्छ। आफूले पहिला पढ्दाखेरि साह्रै दुःख पाएको, नि धेरै दुःख पाएको।
तपाईँको सङ्घर्ष धेरै चुनौतीपूर्ण पनि छ, आफैले धेरै सङ्घर्ष गरेर पढ्नुभयो।
हजुर 2 घन्टा यसरी नै हिँडेर बाने जाने गरेको थियो। स्कुल यहाँ थिएन।
कति घन्टा लाग्थ्यो म्याडम तपाईँ यसरी घस्रेर हिँड्नु पर्थ्यो होला हजुरलाई?
2 घन्टा।
2 घन्टा।
हजुर
यो अप्ठ्यारो बाटो तपाईँ बहाने भनेपछि त्यहाँ पढ्नको लागि यसरी नै हिँडेर जानुहुन्थ्यो?
हजुर
जति बेला तपाईँले आफ्नो आफ्नो पढाइ पुरा गर्नको लागि यसरी सङ्घर्ष गर्नुभयो, त्यति बेला के कस्ता बाधाहरू आए म्याडम, भन्न सक्नुहुन्छ केही कुराहरू? मनलाई दह्रो पारेर भन्नुहोस् त।
सक्छु। यसरी नै 2 घन्टा बच्चा हाम्रो घरमा भाइ दिदी बहिनीहरू सबै सँगै जाने आउने गर्थ्यौँ। 2 घन्टा हिँडेर जानलाई 2 घन्टा लाग्थ्यो, आउन चाहिँ 3 घन्टा जति लाग्थ्यो। अनि बाटो अहिले यस्तो पिच गरेको, यस्तो खनेको थिएन, साँगुरो बाटो थियो। अनि त्यसरी सङ्घर्ष गरेर 1-2 वर्ष जति जाने आउने गरेँ। त्यसपछि उतै बजारमै बस्न थालेको कोठा गरेर। अनि एसएलसी गरेँ स्कुल बाने गङ्गा माविबाटै। त्यसपछि +2 11-12 काठमाडौँबाट गरेँ। अहिले ब्याचलर प्युठान नगरपालिका स्वर्गद्वारी बहुमुखी क्याम्पसमा फोर्थ इयरको इक्जाम दिएर बसेको।
जस्तो तपाईँ 2 वर्ष यसरी घस्रेर विद्यालय जानुभयो, त्यति बेला तपाईँका मनमा अनेकन प्रश्नहरू आउँथ्यो होला, मान्छेहरूले किन यसरी पढेको पनि भन्नुहुन्थ्यो होला। त्यति बेला सुनेका कुराहरू, तपाईँले भोगेका कुराहरू बताउनु।
हुन्थ्यो। अहिले जस्तो ती सामाजिक सञ्जालले विभिन्न किसिमका यस्तो हामी जस्ता शारीरिक रूपमा अशक्तहरू जस्तै विभिन्न धेरै देख्नुहुन्छ र त्यस्तो छैन। पहिला थियो, आफू सरकै साथीहरू पनि हेर्ने, हाँस्ने, गिज्याउने गर्थे। त्यो गर्नु पनि स्वाभाविक नै हो। यस्तो अवस्थामा देख्दाखेरि नर्मल व्यक्तिले किन होला यसरी हिँडेको भन्थे, तर हो नर्मल ठिक हो त्यो चाहिँ। उति बेला अब आफूलाई सानै उमेर नबुझ्ने भएर पनि होला, तिनी शब्दहरूले साह्रै पीडा हुन्थ्यो। आजभोलि त्यस्तो लाग्दैन।
आफू त्यसरी अलिकति आम मान्छेसँग नभएकै कारण आफूले भोग्नु परेको गहिरो चोट अथवा आफूले पाएको त्यो भोगाई कहिले बिर्सिन सक्नुहुन्न? कुनै कुरा याद छन् जति बेला पढ्ने टाइममा कसैले भनेका होस् अथवा आफ्नै भोगाई भोगेको होस्?
आफूले भोगाइ त अब त्यही हो, सङ्घर्ष गरेर पढेको जस्तो अवसर पाइएन। पालिकाबाट पनि कुनै सेवा सुविधाहरू खासै अब आफूले गर्न सक्ने हुन्छ नि त, यत्रो पढिसकेपछि पालिकामा बसेर गर्न सक्ने कामहरू पनि पढे अनुसारको व्यवस्था कोही भएन। नभएपछि बच्चाहरूलाई यहाँदेखि अब आफूले त कति दुःख गरिकन उठ्न गइकन पढेको, केटाकेटी त अब सानै छन् यिनीहरू, अब यहाँ भएन भने त सिधै जाने बानी हो। अनि एक दुई वर्ष यिनीहरू यहाँ बस्यो भने त उमेर पनि बढ्छ, त्यसरी जान आउन सजिलो हुन्छ कि भनेर यहाँ पढाउन थालेको।
कसरी पनि यी बच्चाहरूलाई मैले यहीँबाट म आफ्नै घरमा पढाएर बालबालिकाहरूलाई शिक्षित बनाउन सक्छु अथवा चाहिँ जो बालबालिकाहरू शिक्षाको ज्योतिबाट वञ्चित नहुन्, शिक्षा आर्जन गर्ने कुराबाट टाढा नहुन् भनेर कसरी आएको तपाईँलाई सोच चाहिँ म घरबाटै बालबालिकालाई पढाउँछु भन्ने सोच चाहिँ?
घर यस्तो हो, अब हुन त यो पालिका स्तरीय हो, वाडा स्तरीयबाट सञ्चालन भएको हो।
ल यो छाता यसो ओढाइदिनु न त।
+2 गरेको चाहिँदो रहेछ बाल विकासको लागि पनि। अनि गाउँमा खासै +2 गरेको मान्छेहरू भेटिनु भएन मैले गर्ने बेला। अनि घरमै गाउँमा त म सक्छु, सक्नुहुन्छ यहाँले भनेर वाडाबाटै सिफारिस गरेर राख्नु भएको हो। अनि त्यहाँदेखि त्यहाँले स्कुलमै राखिदिनु भयो। त्यसपछि के छ कस्तो छ स्कुलको अवस्थाहरू पनि खासै बुझ्न आउनु भएको छैन कोही पनि। अनि स्कुलको अवस्था कमजोर भइसकेपछि गाउँका अभिभावक र हाम्रो बुवा मम्मीहरूले अब जान आउन नि गाह्रो, टोयलेटहरू यताउता विद्यार्थीलाई पनि समस्या, आफूलाई पनि समस्या। अनि त्यही कारणले गर्दाखेरि घरमै अब बस्ने, बच्चाहरूलाई दुःख भए पनि हामीले घरमै गर्ने। अब खाट छ बस्नलाई समस्या भएन, टोयलेटहरूको व्यवस्था, पानी, नास्ताहरू पनि आफै बनाएर दिने गरेको छु बच्चाहरूलाई। अनि नास्ता बोकेर जाने मान्छे पनि चाहिँ भएन, अनि त्यही भएर घरमै पढाउन थालेको। त्यसरी बच्चाहरूकै समस्याले गर्दा घरमा पढाउनु।
हजुर शिक्षिकाको रूपमा हुनुहुन्थ्यो पहिले, मतलब यहीँ नजिकै रहेको विद्यालयमा?
हजुर हजुर, यही तल विद्यालय हजुर, त्यही 4 वर्ष जति त्यही विद्यालयमै पढाएँ। अनि 2 वर्ष भयो यहाँ घरमा पढाउन थालेको।
त्यहाँ पढ्ने बालबालिकाहरूलाई आफूलाई सहजताको लागि पनि नजिक पनि पर्ने विद्यार्थी भाइ बहिनीको सहजता र आफ्नो सहजताका लागि पनि तपाईँले घरमा ल्याएर पढाउँदै हुनुहुन्छ।
हजुर हजुर,
कति छन् तपाईँको यहाँनिर पढ्ने भाइ बहिनी?
अहिले यस साल चाहिँ 10 जना छन्।
10 जना हुनुहुन्छ। के भन्नुहुन्छ वरिपरिका जति पनि तपाईँको समाजका मानिसहरू हुनुहुन्छ, तपाईँले घरमै यसरी शिक्षा दिइरहँदा उहाँहरूले के भन्नुहुन्छ? अभिभावकहरूको के खालका प्रतिक्रियाहरू आउँछन्?
अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ, किनकि बच्चाहरू सुरक्षित छन्। तपाईँ यस्तो परिवेशमा पनि बच्चाहरूलाई सुरक्षित सम्हालिरहनु भएको छ, तपाईँ ऊ छ ठिक छ, हामी पनि खुसी छौँ भनेर बच्चाहरू अभिभावकबाटै पाएर मैले घरमै सुरु गरेको। अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ।
तपाईँ अब जति बेला तपाईँले यो चरण पार गरेर अहिले शिक्षिकाको रूपमा हुनुहुन्छ, तपाईँले धेरै भोग्नु भएको छ नि त, के के कुराहरू तपाईँलाई त्यति बेला महसुस हुन्थ्यो आजभोलि जस्तै यसरी बालबच्चा जस्तै मैले पनि यसरी राम्रो पढ्न पाएको भए, विद्यालयमै गएर पढ्न पाएको भए अझ राम्रो, सहजताको हिसाबले?
हजुर हजुर, पढ्न त मैले विद्यालयमै गएर पढेको हो। हजुर, सहजताको हिसाबले त स्कुल नजिकै कोठा होस्, स्कुल नजिकै बस्ने बास सजिलो भए। आफूलाई यो बर्खायाममा जहिले स्कुल छुट्टी गर्नुपर्ने हुन्थ्यो बाटोको कारणले। अनि दुःख त पाए हो, उति बेला जमाना पनि त्यस्तै थियो, धेरै सेवा सुविधाहरू पनि थिएन। अनि अहिले त गाडी गाडी घर घरै आउने गरेको छ। दुःख पर्दा कतै जानु पऱ्यो भने गाडी बोलाएर गइन्छ, उति बेला त्यो सुविधा पनि थिएन। त्यस्तै हो, सङ्घर्षैसँगै पढ्यो भनौँ।
तपाईँ 2 घन्टा हिँडेर जाँदाखेरि मनमा के के कुराहरू केलाउँदै जानुहुन्थ्यो? अरू 1 घन्टामा पुग्ने ठाउँमा तपाईँलाई 2 घन्टा लाग्थ्यो होला, त्यति बेला मनमा त धेरै कुराहरू आउँथ्यो होला नि। तपाईँले भोगेका कुरा जति बताउनु भयो सायद उहाँहरूलाई ऊर्जा त्यसरी पनि मिल्छ जस्तो लाग्छ।
हजुर, त्यति बेला त भोगाइ त अब घरमै दिदी भाइ बहिनीहरूसँगै जाने आउने गर्थेँ। त्यस्तो धेरै अरू अरू फिल त मैले सोच्दा पनि सोचेन। घर परिवार एकदम राम्रो सपोर्ट, बुवा मम्मीहरूले धेरै उ गर्नुभयो हो, पढ्नुपर्छ, पढाउनु पढ्नुपर्छ, तैँले जति सङ्घर्ष गर्ने हो गर भनेरै सपोर्ट भयो घरबाट।
अनि जान आउन त अब त्यही हो, अरू विद्यार्थीहरूले हेरेर हाँस्दाखेरि किन होला भन्ने लाग्थ्यो, अरू त त्यस्तो खासै भएन।
आफ्नो अवस्था देखेर चाहिँ मान्छेहरू हाँसे पनि होइन सुरुमा?
हजुर हजुर, हाँस्थे।
तर तपाईँ एउटा यस्तो ऊर्जाशील नारी हो, जो व्यक्ति तपाईँलाई देखेर हाँसेका थिए उनीहरू सायदै अहिले बेरोजगार भएर बसेका छन् होला। तपाईँले अहिले बालबालिकालाई शिक्षा दिइरहनु भएको छ, यो कुरामा चाहिँ आफूले आफूलाई गर्व गर्ने ठाउँ पनि छ नि त होइन?
हजुर, एकदमै एकदमै। त्यति जे भए पनि आफूले पढ्दाखेरि बच्चाहरूलाई पनि अब सानै जगबाटै बसाल्न पायो भने यिनीहरूले पनि 2-4 वर्ष आफूले जग बसाल्यो भने त अन्त गएर पढ्न सकिहाल्छन्। यिनीहरूको पनि उमेर अवस्था बढ्दै जान्छ। अनि 2 वर्ष 5 वर्ष पुरा भएपछि त बाने जान आउन पनि सक्छन् भनेरै अब 5 वर्ष नपुगिकन यहाँबाट निकालिँदैन। 5 वर्ष पुरा भएपछि जाने गर्छन्।
तपाईँ +2 पढ्दै गर्दाखेरि शिक्षिकाको रूपमा रहनुभयो त्यस विद्यालयमा चाहिँ +2 सकाएपछि जति बेला तपाईँ सङ्घर्ष गरेर पढ्नु भएको थियो, भोलि म केही न केही बन्छु भन्ने त्यति बेला सोच लक्ष्य त थियो होला, टिचर नै बन्छु भन्ने लक्ष्य थियो कि अरू केही थियो?
+2 सकाएपछि। टिचर बन्ने लक्ष्य पनि होइन मेरो, सब्जेक्ट टिचर बन्ने उसको पनि होइन, एजुकेसन होइन मेरो। म त एउटा कुनै संस्थामा बसेर कम्प्युटरहरू चलाउने अनि त्यस पछाडि हुन्छ फाइलहरू मिलाउने, यताउता बसेर गर्न सक्ने काम चाहिँ गर्न सक्छु होला भन्ने हिसाबले हो, शिक्षिका उसमा चाहिँ होइन।
के अनि तर तपाईँको सोचे अनुरूप भएन, कसरी शिक्षिका बन्नु?
भएन, सोचे अनुरूप पनि भएन। त्यस पछाडि घरमै थियो 2-4 कति 8-10 वर्षै बस्यो होला घरमा, बेरोजगारी त्यत्तिकै बस्यो। अनि त्यस पछाडि बच्चाहरू धेरै भए गाउँमा, पहिला थिएन र मर्ज भयो। बच्चाहरू धेरै भएपछि अब यिनीहरूलाई गाह्रो भयो, घरमा बस्न पनि अब गाह्रै हुन्छ केटाकेटी जमाना अनुसार। अनि त्यस पछाडि चाहिँ अब गर्नुपर्छ भनेरै यहाँ गाउँको अभिभावकहरूले पहल गरेरै राख्नुभयो हो। त्यो अरू यताउता पालिकामा अफरहरू अनि स्कुलहरूमा बसेर गर्न सक्ने ठाउँमा चाहिँ कुनै अवसर आएन।
त्यसपछि तपाईँ शिक्षिका हुनुभयो।
हजुर।
तपाईँले पढाउने विद्यालयको नाम चाहिँ?
श्री तल्लाखर्क बाल विकास केन्द्र, नौबहिनी 6 सिउरीकाटे, नौबहिनी गाउँपालिका 6 सिउरीकाटे।
आफूले पाएका ती चोटहरू, आफूले गरेका सङ्घर्ष, जब तपाईँ शिक्षिकाको रूपमा त्यस विद्यालयमा पढाउन सुरु गर्नुभयो त्यसपछि चाहिँ मनमा छुट्टै प्रकारको हर्ष, उल्लास अनि ऊर्जाहरू थपेको थियो होला नि त?
हजुर, एकदमै खुसी भएँ। जे भए पनि यत्रो बा आमाले दुःख गरेर पढाउनु भएको, यत्रो समयसम्म पढाउनु भयो, त्यही पनि केही नभए पनि थप ऊर्जा चाहिँ उहाँहरूलाई पनि मेरो छोरी भुलेको छ, कुनै पेसामा अँगाली चाहिँ भन्ने पनि उहाँहरूलाई होस्, आफूलाई पनि समय बिताउन सजिलो भयो अनि एकदमै खुसी।
अब तपाईँ जस्तै आम मान्छे जो कोही पनि आम मान्छे सरह साङ्ग रूपले आफ्नो यात्रा गर्न सक्दैन अथवा चाहिँ जे पनि आम मान्छे सरह गर्न सक्दैन, तपाईँहरू फरक क्षमता अन्तर्गत हुनुभयो होइन?
हजुर, फरक क्षमता भएको।
अपाङ्ग भनौँ भने पनि तपाईँहरू विवेकशीलका हिसाबले धेरै अगाडि हुनुहुन्छ, त्यसैले पनि मैले भनिनँ।
हजुर
त्यो हिसाबले उहाँहरूले के भन्नुहुन्छ, ओहो मेरो त हात लाग्दैन अथवा मेरो खुट्टा चल्दैन भनेर यत्तिकै बसिरहेको, आफूले आफूलाई गिल्टी फिल गरिरहेको पनि धेरैजना हुनुहुन्छ नि त।
हजुर।
उहाँहरू चुप मौन बस्न ठिक छ कि अथवा आफ्नो सोचलाई अगाडि राख्न? त्यस्तो
मौन बस्नु हुँदैन, किनकि अब हामीले आफै प्रकृतिले भगवान्ले नै दिएको हो। आफू यस्तो हुन्छु, यस्तो अवस्थामा हुन्छु भनेर भएको कुरा पनि होइन। जो कोही पनि यस्तो अवस्थामा आउन सक्छ। हामी पो सँग सर नभए पनि चाहे बुढेसकालमा होस्, एउटा चिजको सहारा सबैलाई हुन्छ। त्यही भएर चाहिँ मन नदुखाउनु, जस्तो परिस्थितिमा हुनुहुन्छ खुसीसँग बाँच्न सिक्नुहोस्, त्यही छ मेरो भनाइ।
हजुर चाहिँ के के कुराहरू गर्न सक्नुहुन्छ? हजुरको चल्ने के के हुन् अलिकति?
मेरो चल्ने चाहिँ कम्मरदेखि उता खुट्टाहरू चाहिँ चल्दैन, सिधा हुँदैन। अरू गर्न त खाना बनाउने अनि लिपपोत यताउता भाँडा कपडा धुने ओर्ने सबै गर्छु। उठेर गर्न नसक्ने काम मात्रै नसक्ने हो, अरू सबै आफैले गर्छु।
भनेको खुट्टाले गर्न सक्ने कामहरू चाहिँ सक्नुहुन्न, अरू सबै कामहरू तपाईँले गर्न सक्नुहुन्छ।
नै सक्दैन। हजुर, सक्छु।
यो कस्तो तपाईँमा समस्या पछि गएर हुन थाल्यो अथवा जन्मदा यस्तै भएको?
नै जन्मजात होइन, मेरो जन्मेको 1 वर्षपछि नै एक्कासी ज्वरो आएको अरे फर्स्टमा। ज्वरो आउँदाखेरि अब 1 वर्षमै यस्तो भयो अरे फर्स्टमा, जन्मेको बेला चाहिँ होइन, पछि हो।
पछि तपाईँलाई मतलब तपाईँलाई चेत छ यो सब कुराहरूको?
छैन, अब 1 वर्षमै हो जन्मेको, त्यति बेला थाहा हुने कुरै भएन।
बुवा आमाले के भन्नुहुन्छ?
बुवा मम्मीहरूले त कुनै मलाई अरू दिदीबहिनी छ र भन्दा मलाई कुनै पक्षपात गर्नुभएको छैन। मेरो खुसी नै बुवा आमाको खुसी छ, तेरो खुसी नै हाम्रो खुसी हो भन्नुहुन्छ। कुनै त्यस्तो छैन, बा आमाबाट एकदमै फुल्ली सपोर्ट छ मलाई, परिवारबाट अनि गाउँ समाजबाट पनि धेरै राम्रो छ।
कुनै समय नपढ भन्ने मान्छे पनि हुनुहुन्थ्यो?
नै थिएनन्। हामी पहिला फर्स्टमा उता के अरे नौबहिनी गाउँपालिका 5 वडाबाट चाहिँ यहाँ आएको बसाइँ सरेर, त्यति बेला 7 वर्षकै थिएँ। यो गाउँ चाहिँ धेरै शिक्षित हो पहिल्यैदेखि, त्यही भएर शिक्षित भएको कारणले गर्दा पढाउनुपर्छ भन्ने हिसाब उ थियो सबैको। त्यस्तो सोच चाहिँ कसैले भन्नु भएन, गर्नुपर्छ पढ्नुपर्छ नै भन्नु।